Online Nepal HD.
यदि यो युट्युब च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरिहाल्नुहोस् है, नत्र पछि परिहाल्ला नि।
साउदी अरबमा रहेका भरतपुर 10 का कृष्ण प्रसाद आचार्य परिवारका सदस्यलाई खबरै नगरी 19 जेठमा नेपाल आएका थिए। काठमाडौँ ओर्लिए लगत्तै आफन्तलाई पनि जानकारी नदिई भरतपुर 10 रमाइलो चोक स्थित घर आउँदा उनकी श्रीमती रुष्मा आचार्य घिमिरे लुगा पट्याएर बसिरहेकी थिइन्। अचानक घर आएका श्रीमानलाई देखेर उनी छक्क परिन्। श्रीमानले सरप्राइज दिएको खुसी रुष्माले त्यसै दिन कुटाई खाइन्। कृष्ण विदेशमा बस्दा पनि घरमा रहेकी श्रीमती रुष्मामाथि शंकाको नजरले हेर्ने गर्थे र रुष्मा त्यसको खण्डन गर्थिन्। कृष्ण घर फर्किएपछि पनि विवाद साम्य भएन, बरु 8 साउनमा उग्र रूप नै लियो। कृष्णले घाँटीमा धारिलो हतियार प्रहार गरेर श्रीमती रुष्माको हत्या गरिदिए। आफूले पनि घरको 3 तला माथिबाट हाम फालेर आत्महत्या समेत गरे। रमाइलो चोकको 3 तले घरको माथिल्लो तलामा कृष्ण र उनकी आमा तथा दोस्रो तलामा रुष्मा र 12 वर्षीय छोरी बस्दै आएका थिए। 8 गते कृष्णकी आमा बट्टाई देवी आचार्य आफन्तको घरमा गएकी थिइन्। त्यही मौकामा कृष्णले श्रीमतीमाथि खुकुरी प्रहार गरेका हुन्। श्रीमतीलाई खुकुरीले हानेपछि घरको तेस्रो तलाको छतमा पुगेका कृष्ण घर अगाडिको सडकमा हाम फाले। भुइँमा बचारिँदा टाउकोमा गम्भीर चोट लाग्न पुग्यो। घटनाबारे थाहा पाएपछि प्रहरी पुग्दा भुइँमा लडिरहेका कृष्णलाई प्रहरीले उपचारको लागि चितवन मेडिकल कलेजमा पठायो। भित्र बैठक कोठामा रक्ताम्य भएर ढलेकी 35 वर्षीय रुष्मालाई प्रहरीले पुरानो मेडिकल कलेजमा पठायो, तर दुवैलाई चिकित्सकले मृत घोषणा गरिदिए। रमाइलो चोकको नरमाइलो घटना आगो सरी यसरी फैलियो। पोस्टमार्टममा संलग्न अधिकारीहरूका अनुसार सायद प्रतिकार गर्न खोजेकाले होला रुष्माको घाँटी र हातमा पनि थुप्रै चोट देखिएको छ। कृष्णको भने निधारको भागमा सडकमा बजारिएर फुटेर मृत्यु भएको पोस्टमार्टम रिपोर्टले पनि उल्लेख गरेको छ। उनीहरूको सोमबार देवघाटमा अन्त्येष्टि गरिएको छ। रुष्माले दिएकी थिइन् घरेलु हिंसाको जाहेरी। कृष्ण र रुष्माको बिहे भएको 14 वर्ष भएको थियो। उनीहरूको परिवारमा एक छोरी रहेकी छन्। भरतपुर 10मा घर बनाएका कृष्ण खर्च धान्न गाह्रो भएको भन्दै वैदेशिक रोजगारीका लागि साउदी अरब गएका थिए। श्रीमती रुष्माले विद्यालयमा पढाउँथिन्। नारायणगढको भानु माविमा केही वर्ष पढाएकी उनले पछिल्ला वर्ष तोरी खेत स्थित राष्ट्रिय माविमा अस्थायी राहत दरबन्दीमा अंग्रेजी विषय पढाउँथिन्। गत जेठ 19 गते आकस्मिक विदेशबाट घर आएका श्रीमानले कुटपिट गर्न थालेपछि रुष्माले गत असार 3 गते जिल्ला प्रहरी कार्यालयको महिला तथा बाल बालिका सेलमा पुगेर आफ्नो पीडा पोखिन्। घरेलु हिंसा गरेको भनेर जाहेरी दिएपछि प्रहरीले रुष्माको माइती पक्ष र कृष्णको परिवार सहित राखेर छलफल पनि गरायो। एकै ठाउँमा बस्न नसक्ने भएपछि उनीहरूको बीचमा एउटै घरमा तर अलग अलग फ्ल्याटमा बस्ने सहमति प्रहरीकै रोबरमा भएको थियो। तर श्रीमानले घरमा कुटपिट गर्न नछाडेको भन्दै रुष्मा असार 31 गते जिल्ला प्रहरी कार्यालय पुगिन्। त्यहाँ उनीहरू बीच छोडपत्रका लागि कानुनी प्रक्रिया अघि बढाउने सहमति भयो। छोडपत्रका लागि प्रक्रिया अघि बढाउन सहमत भए पनि जायजेथाको भाग बन्डा कसरी गर्ने भन्ने सहमति भने हुन बाँकी नै थियो। उसो त कृष्ण र रुष्मा बीच सहमति गराउन भनेर स्थानीय अगुवा महिलाहरूको पहलमा पनि गरेका थिए। अब विदेश नफर्कने सोचले आएका कृष्णले घरमै पसल खोलेर व्यापार गर्ने र रुष्माले विद्यालय पढाउने भनेर मिलाउने प्रयास गरेको स्थानीय सीता दाहालले बताउँछिन्। उनीहरूकै घरमा गएर हामीले दुवैलाई सम्झाएर मिलाउने प्रयास पनि गरेका थियौं, दाहालले भनेकी छन्। उनीहरू बीचमा आशंकाको ठूलो खाडल पनि रहेछ। कृष्णले अरू नै मान्छे देखाएर त्यसैसँग जा भनेर धम्क्याउने र कुटपिट गर्ने गरेको रुष्माले बताएकी थिइन्। रुष्माको भनाइ सम्झिँदै दाहालले भनेकी छन्, मैले पनि दुःख गरेर बसेकी छु। श्रीमान विदेश गएको भनेर यहाँ पैसा उडाएको छैन। आफैले त्यति टाढा गएर विद्यालय पढाएको छु, तर उसले जहिले पनि शंका गर्छ। प्रहरीमा दुवै परिवारका जाहेरी। रुष्माको हत्या र कृष्णको आत्महत्याको विषयमा दुवै परिवारले अलग अलग जाहेरी दिएका छन्। मृतक रुष्माका बुवा नेत्र घिमिरे र कृष्णकी आमा बट्टाई देवी आचार्यले अनुसन्धान गरी पाऊ भनी प्रहरीमा जाहेरी दिएका छन्। मृतक महिलाको माइती पक्षले भने नाम किटेर जाहेरी दिएको छैन।
जिल्ला प्रहरी कार्यालय चितवनका प्रमुख नवराज अधिकारीले विभिन्न विज्ञहरूको सहयोगमा घटनाको अनुसन्धान गरिने बताएका छन्। यसरी चितवनको भरतपुर महानगरपालिका 10 का कृष्ण प्रसाद आचार्य र रुष्मा घिमिरेले सोमबार छोडपत्र गर्ने मिति तय गरिसकेका थिए। तर छोडपत्र गर्न जाने अघिल्लो रात 20 मिनेटको अन्तरमा दुवैको प्राण यसरी गएको थियो। असार 31 गते जिल्ला प्रहरी कार्यालय चितवनमा छोडपत्र गर्ने सहमति गरेर रुष्मा र कृष्ण घर फर्केका थिए। उनीहरूका बीचमा जायजथाको भागबण्डामा भने कुरा मिलेको थिएन। अन्तत मन नमिल्दा सम्बन्ध टुटाउने सहमति गरेका उनीहरूका लागि सम्पत्तिको यही विमति नै बन्यो प्राण छुटाउने कारण। चितवन जिल्ला प्रहरी कार्यालयका डीएसपी नरहरि अधिकारीका अनुसार रुष्माको हत्या गरेर कृष्ण चार तल्ले घरबाट हाम फालेको प्रहरीको प्रारम्भिक अनुसन्धानले देखाएको छ। आइतबार रातको करिब 10 बजेको थियो। स्थानीयले जिल्ला प्रहरी कार्यालयमा फोन गरेर एकजना मान्छे सडकमा लडिरहेको जानकारी दिएका थिए। जिल्ला प्रहरी कार्यालयको टोली पुग्दा स्थानीय जम्मा भइसकेका थिए। घर अगाडि सडकमा लडिरहेका 43 वर्षीय कृष्ण प्रसाद आचार्य भएको खुलिसकेको थियो। टाउकोमा गम्भीर चोट लागेर बेहोस भएका उनलाई प्रहरीले हतपत चितवन मेडिकल कलेज पठाएको थियो। घरमा आमालाई बाबुले खुकुरी हानेको तर 11 वर्षीय छोरीले प्रहरीलाई सुनाएकी थिइन्। प्रहरी घरभित्र पस्यो। घरको दोस्रो तलामा रुष्मा बेहोस अवस्थामा ढलिरहेकी थिइन्। बैठक कक्षमा रक्ताम्य बनेको थियो। दोस्रो तलामा रक्ताम्य ढलेकी 35 वर्षीय रुष्मालाई प्रहरीले पुरानो मेडिकल कलेजमा पठायो। तर 10 बजेर 40 मिनेटमा रुष्माको मृत्यु भएको अस्पतालले घोषणा गर्यो। त्यसको 20 मिनेटपछि 11 बजे कृष्ण प्रसाद पनि मृत घोषित भएका थिए। छोरीले मागिन् यसरी गुहार। चार तले घरको भुइँतला र पहिलो तलामा भाडामा लगाइएको थियो। भाडामा बस्नेहरूले घटनाबारे प्रहरी पुगेपछि मात्रै थाहा पाएका थिए। वडा नम्बर 10 का वडाध्यक्ष परमेश्वर खनाल घटनाबारे सुनाउँदै भन्छन्, सांसद कृष्ण भक्त पोखरेल र म तथा प्रहरी सबैजना घरभित्र बसेका थियौं। तल्लो तलामा बस्नेले पनि थाहै पाएका रहेनछन्। त्यो घर नजिकै छ सांसद पोखरेलको घर। घटनापछि उनीहरूले वडाध्यक्ष खनाललाई बोलाएका हुन्। सांसद पोखरेल लगायतलाई 11 वर्षीय छोरीले गुहार मागेकी थिइन्। सायद सधैँ जसोको झगडाले छोरी दिगदार हुँदै आएकी थिइन्। बुवाले आमालाई काटेको उनले देखेकी थिइन्, तर आमालाई काटेर बुवा कहाँ गए भन्ने उनलाई पत्तो थिएन। विदेशबाट आएकै रात कुटपिट भएको थियो। कृष्ण प्रसाद करिब 2 महिना पहिले साउदीबाट घर फर्किएका थिए। श्रीमान 6 वर्ष साउदी बसेर फर्किँदा पनि रुष्मालाई पूर्व जानकारी भने थिएन। उनी श्रीमतीलाई जानकारी नै नदिई आइपुगेका थिए। घर आइपुगेकै रात उनले रुष्मालाई अर्कै परपुरुषसँग नाम जोडेर कृष्णले कुटपिट गरेका थिए। विदेशबाट आएर कुटपिट गर्न र घर छाडेर जान चेतावनी दिएपछि रुष्मा जिल्ला प्रहरी कार्यालय पुगिन्। असार 3 गते उनी पहिलो पटक श्रीमान विरुद्ध उजुरी लिएर प्रहरी कार्यालय पुगेकी थिइन्। प्रहरीले कृष्णलाई पनि प्रहरी कार्यालयमा बोलायो। दुवैलाई मिलेर बस्न सम्झायो। आइन्दा झगडा नगर्न सहमति गराउने प्रयास गर्यो, तर उनीहरूले सँगै बस्न भने मानेनन्। दुवैतर्फका आफन्तलाई समेत झिकाएर गरिएको त्यस दिनको छलफल निचोडमा पुगेन। फेरि 17 गते छलफल गरेर टुङ्गोमा पुग्ने र त्यतिन्जेल छुट्टा छुट्टै फ्ल्याटमा बस्ने सहमति गरेर उनीहरू फर्किए। दोस्रो तलामा छोरीसँगै रुष्मा बसिन् भने तेस्रो तलामा कृष्ण बसे। फेरि प्रहरीमा हार गुहार भयो। छुट्टा छुट्टै बसे पनि कृष्णले श्रीमतीलाई यातना दिन छाडेनन्। रुष्मा फेरि आफूमाथि कुटपिट भएको गुनासो गर्दै प्रहरी कार्यालय पुगिन्, तर प्रहरीले अब असार 17 गते नै छलफल हुन्छ भन्दै त्यतिन्जेल बस्न सल्लाह दिएर पठायो। सुरुबाटै दुवैजना डिभोर्स गर्ने कुरामा सहमत रहेका थिए। दुवै सँगै बस्न तयार भने थिएनन्। प्रहरीले दिएको असार 17 गतेको समयमा दुवैजना फेरि जिल्ला प्रहरी कार्यालय पुगे। त्यस दिन रुष्माका आफन्तहरू जान सकेनन्। अर्को छलफलको मिति असार 31 गतेलाई तोकियो। त्यस दिन भने दुवैका परिवारजनसहित जम्मा भएका थिए। त्यस दिनको छलफलमा डिभोर्स गर्ने सहमति भयो। दुवैका परिवारको रोहबरमा उनीहरू अब प्रक्रियामा मिलाएर जायजथा भागबाण्डा गरेर छोडपत्र गर्न अदालत जाने सहमति गरेका थिए। अंश बण्डमा भयो यसरी विवाद। मृतकका छिमेकी समेत रहेका वडा सदस्य निर्बहादुर लामा भन्छन्, सोमबार डिभोर्स गर्न अदालत जाने तय भएका रहेछ, तर उनीहरूका बीचमा सम्पत्तिको कुरै मिलेको रहेनछ। कृष्णले श्रीमतीलाई 10 लाख रुपियाँ र जय मंगलमा रहेको घडेरी दिने कुरा गरेका थिए। रुष्माले भने अहिले बस्दै आएको घर दाबी गरेकी थिइन्।
घर दिन भने कृष्ण तयार भएका थिएनन्। 10 लाख रुपियाँ र घडेरीमा रुष्मा मानिनन्। घर नदिए अदालतमा दाबी सहित निवेदन दिने उनले तयारी गरेकी थिइन्। तर त्यस अघि नै कृष्णले खुकुरी प्रहार गरी श्रीमतीको प्राण लिएका थिए। रुष्मा स्थानीय विद्यालयमा पढाउने शिक्षिका समेत हुन्। कृष्ण भागेका थिए कि आत्महत्या गरेका थिए? रुष्मालाई खुकुरी प्रहार गरेपछि कृष्णले आफू बस्दै आएको तेस्रो तलाबाट हाम फालेको स्थानीयको भनाइरहेको छ। आमालाई काटेर बाबु माथिल्लो तलामा चढेको छोरीले पनि देखेकी थिइन्। तर एकैछिनमा तल हल्ला खल्ली मचिएको थियो। कृष्ण घर अगाडि सडकमा खसे। प्रहरी र स्थानीय उनले आत्महत्या नै गरेको भन्ने आशंका गर्छन्। चितवनका प्रहरी प्रवक्ता समेत रहेका डीएसपी अधिकारी कृष्णले आत्महत्या नै गरेको हुन सक्ने प्रारम्भिक अनुमान लगाउँछन्। अधिकारीले भनेका छन्, अहिले नै यही हो भन्ने अवस्था भने छैन। दुवैको मृत्यु भइसकेको छ। आत्महत्या भएको अनुमान पनि गर्न सकिन्छ। भाग्न खोजेको पनि हुन सक्ने भयो, तर उसलाई खेद्ने पक्राउ गर्ने कोही पनि मान्छे नभएकाले आत्महत्या हो जस्तो देखिएको छ। डीएसपी अधिकारीले अगाडि भन्छन्, श्रीमतीलाई खुकुरी प्रहार गरेर भर्याङबाटै तल जान सक्ने अवस्था पनि थियो, तर त्यसो नगरी माथि चढेर हाम फालेका छन्। भुइँमा सिधै टाउको बजारिएको छ। यही हिसाबले हेर्दा आत्महत्या हो भन्ने देखिएको छ। डीएसपी अधिकारी अगाडि भन्छन्, श्रीमतीलाई खुकुरी प्रहार गरेर भर्याङबाटै तल जान सक्ने अवस्था पनि थियो, तर त्यसो नगरी माथि चढेर हाम फालेका छन्। वडाध्यक्ष खनाल पनि भाग्दा दुर्घटनामा परेको नभएर आत्महत्या नै गरेको हुन सक्ने अनुमान लगाएका छन्। भागेको होइन, हाम फालेकै हो। भाग्नै पर्ने ठाउँ भने छैन। मैले पनि घर सबै हेरे। वडाध्यक्ष खनालले माथिबाट सरसर्ती मुनिसँग निस्कन सक्ने ठाउँ पनि खुल्ला रहेको छ। म त राति नै त्यहाँ पुगेर हेरेको हुँ। मुनिका डेरावाला मान्छे पनि हामी गएपछि उठेका हुन्। यसैबीच घटनाबारे निष्पक्ष अनुसन्धान गर्न रुष्माका माइती पक्षले प्रहरीमा आग्रह समेत गरेका छन्। सोमबार जिल्ला प्रहरी कार्यालयमा पुगेका उनीहरूले घटनामा अरू कसैको संलग्नता रही नरहेको पनि बुझिदिन आग्रह समेत गरेका छन्।